एभ्रिवान, पाठक मिडिया हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई कार्यक्रममा स्वागत छ। आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई सक्सेसफुल ब्लगिङ कसरी गर्न सकिन्छ भन्ने आइडियाहरू सिकाउने छु अनि ब्लग बनाउन पनि सिकाउने छु। कस्टमाइज कसरी गर्ने, पेजहरू कसरी बनाउने, लेआउट कसरी मिलाउने अनि आफ्नै टेम्प्लेट चाहिँ कसरी हाल्न सकिन्छ, प्रोफेसनल लुक कसरी दिन सकिन्छ भन्ने म यो भिडियोमा सिकाउँछु। अनि बेसिकली भिडियो सुरु गर्नुपर्दाखेरि चाहिँ सुरुमा के हुन्छ भन्दाखेरि डोमेन लिने खालको कुराहरू हुन्छ। ब्लगिङ भनेको फ्रीमा गर्दाखेरि सब डोमेन लिने हो, blogspot.com अथवा wordpress.com को। र यसमा चाहिँ blogspot.com मा हामी चाहिँ डोमेन लिने नै छौँ। अनि त्यो डोमेन लिनुभन्दा अगाडि चाहिँ के गर्नुपर्छ, जस्तै अब फ्री डोमेन लिँदाखेरि अथवा कुनै डोमेन पर्चेस गर्दाखेरि नै डोमेन चाहिँ कस्तो खाले लिने भन्ने कुराहरू हुन्छन्। जस्तै अब कोहीले आफ्नै नामको गरिरहेको हुन्छ, अब कसैलाई स्पेसिफिक निस अनुसार जानु छ, अब कसैलाई अब पैसा कमाउनु छ, ऱ्याङ्किङ गर्नु छ छिटो गुगलमा भनेदेखि कसरी गर्न सकिन्छ भन्दाखेरि डोमेन चुज गर्ने पनि एउटा बेस्ट अप्सन हुन्छ ऱ्याङ्किङ छिटो हुनको लागि। त्यही भएर कसरी चाहिँ डोमेन लिन सकिन्छ सुरुमा भन्दाखेरि हामी गुगल किवर्ड प्लानरमा जाउँ, फाइन्ड न्यू किवर्ड्स। यसमा तपाईँहरूले साइन अप गर्नुभएको छैन भने गुगल किवर्ड प्लानरमा साइन अप गर्नुहोस्, किनभने यसमा विभिन्न किवर्डहरूको चाहिँ रिसर्च गर्न मिल्छ। जस्तै मैले यहाँ अगाडि नै कुनै केही किवर्डहरू छानेर राखेको छु, मैले यो अघि नै भिडियो बनाउनुभन्दा अगाडि नै मैले हेरिसकेको थिएँ यसमा। जस्तै अब यसमा जाउँ, यो किवर्ड मैले पेस्ट गर्छु यसमा अनि हेरौँ। अनि यसमा टार्गेट पनि गर्न सकिन्छ। जस्तै मैले युनाइटेड स्टेट्समा चाहिँ टार्गेट गरेको छु। जस्तै अब नेपालमा गर्नु छ भने यहाँ लोकेसनमा गएर तपाईँहरूले यहाँ नेपाल भनेर पनि एड गर्न सक्नुहुन्छ। तर नेपालमा चाहिँ एडसेन्सबाट एकदमै कम हुन्छ पैसा आउने, त्यही भएर टार्गेट चाहिँ हामीले गर्दाखेरि ब्लगिङबाट पैसा कमाउनु छ टार्गेट भनेदेखि युनाइटेड स्टेट्स, युके, यस्तै क्यानाडाहरूतिर हामीले कन्ट्री राखेर ट्राई गर्नु पर्छ। त्यही भएर यसमा हामी क्यान्सल गरिदिउँ यो। अनि यो चाहिँ यो रहेछ किवर्डहरू। अब यसमा किवर्डहरू छ। अब किवर्डहरू यहाँ यत्रो आइसक्यो। हामीले किवर्ड छान्दाखेरि तिनवटा अथवा तिनवटाभन्दा बढी भएको वर्ड बढी भएको चाहिँ लिनुपर्छ। जस्तै अब गेम डाउनलोड भन्ने यो दुईवटा मात्रै वर्डले बनेको छ। यो गेम डाउनलोड भन्ने हामीले यहाँ सर्च गरेर हेऱ्यौँ भने गुगलमा कति आउँछ त रिजल्ट, यहाँनिर कति कति छ ल। अब ठ्याक्क एक्ज्याक्ट गरौँ, यो डबल, यो के भन्छ यसलाई डबल कोलन भन्छ कि के भन्छ, यो राखेपछि चाहिँ गर्ने हो भने एक्ज्याक्टहरू देखाउँछ। एक्ज्याक्ट त्यही किवर्डमा चाहिँ को को काम गरिरहेछ भनेर देखाउँछ। जस्तै अब यसमा यो 1 2 3 4 5 6 छवटा वर्ड भएको यो किवर्ड हेरौँ है त। यसमा यसरी जाउँ, यसमा कति छ त, यसमा पनि 51,000 रहेछ। यो डबल कोट राखेपछि चाहिँ ठ्याक्क एक्ज्याक्ट दिन्छ क्या, यो किवर्डमा एक्ज्याक्ट कति वेबसाइटहरूले चाहिँ काम गरिरहेछ भनेर। अब जस्तै एउटा किवर्ड, जस्तै अब यही माथिकै किवर्ड, यही किवर्ड हेरौँ, यो किवर्डको कति छ यसमा गुगलमा कतिजनाले काम गरिरहेछ त यो किवर्डमा भनेर यसरी हेरौँ। हेर्दा 687 छ भनेपछि लाखौँ करोडौँ वेबसाइट हुन्छ काम गर्दा, तर 687 भनेपछि मजाले अप्टिमाइज गर्ने हो भने, ट्यागहरू लगाउने हो भने यसमा ऱ्याङ्क गर्न सकिन्छ। अब यसको एभरेज मन्थली सर्चेस कति छ, 10,000 देखि 1 लाख रहेछ, यो पनि राम्रो हो। अनि पैसा पनि डलर पनि राम्रै रहेछ, ठिक छ। भनेपछि यो किवर्डमा अब तपाईँले यो किवर्ड टार्गेट गरेर तपाईँले ब्लग बनाउन सक्नुहुन्छ। गेमिङमा इन्ट्रेस्ट छ भने ब्लग बनाउने, जस्तै अब गेम खेलेर अपलोड गर्ने अथवा विभिन्न गेम्सहरू हुन्छ नि अनलाइनमा, मिनी क्लिप गेम्सहरू हुन्छ, त्यो गेम्सहरू एम्बेड गर्ने, जसरी अब तपाईँको आइडिया जसरी हुन्छ युज गर्न सकिन्छ। हो, यो किवर्डलाई चाहिँ अब तपाईँले आफ्नो ब्लगमा युज गर्नुपर्ने हुन्छ। हो, त्यसको लागि सुरुमा गर्ने के भन्दाखेरि डोमेन, यही डोमेन लिन सक्नुभयो भने तपाईँले झन् राम्रो। जस्तै अब पर्चेस गरेर गर्नुहुन्छ भने पनि गर्न सकिन्छ, पर्चेस नगरिकन गर्नु पनि नो प्रब्लम, यसमा समस्या छैन। अब यो कसरी लिने त सब डोमेन भन्दाखेरि ब्लगरमा चाहिँ यो blogger.com भइहाल्यो। यसमा यो मैले हिजो अस्तितिर बनाएको थिएँ यही गेमिङवाला। यसमा चाहिँ कसरी गर्ने भन्दाखेरि अब सुरुमा तपाईँले गुगल अकाउन्ट छ भने यो ब्लगरमा तपाईँले ब्लग बनाउन सक्नुहुन्छ। गुगल अकाउन्ट छैन भने तपाईँले साइन अप गर्नुपर्ने हुन्छ। त्यही भएर गुगल अकाउन्ट चाहिँ तपाईँले बनाइराख्दा राम्रो, किनभने गुगल अकाउन्ट एउटा भएपछि जता पनि काम लाग्छ कि, त्यही भएर। अब यसमा चाहिँ मेरो अरू पनि ब्लग छन्, अरू ब्लग नभए भए न्यू ब्लग भनेर माथि नै आउँथ्यो। त्यही भएर न्यू ब्लगमा यहाँ जाउँ अनि यही डोमेन छ नि, यही डोमेन चाहिँ राख्ने। जस्तै यो मैले एक्जाम्पलको लागि एउटा मात्रै किवर्ड देखाएँ, यसमा तपाईँले अरू अरू किवर्ड पनि यसरी जाँदै गुगलमा सर्च गर्ने, डबल कोट दिँदै सर्च गर्ने, अनि जुन जुनको कम छ कम्पिटिसन तपाईँलाई ऱ्याङ्क गर्न जस्तो लाग्छ भने तपाईँले अमेजिङ किवर्डहरू पाउनुहुनेछ। सर्चहरू पनि मन्थली मिनिमम 1000 सर्च भएको किवर्डहरू तपाईँले पाउनुहुन्छ। त्यस्तो किवर्डहरू युज गर्न सक्नुहुन्छ आफ्नो ब्लगमा। अनि त्यो अब किवर्ड चाहिँ यसरी यहाँ टाइटलमा युज गर्ने, यसरी फ्री हुन्छ यहाँ अगाडि है, यहाँ फ्री। अनि ब्लगमा पनि यहाँ पेस्ट गरिदिउँ त छ कि छैन, स्पेस यसो गर्दैन, त्यही भएर यसरी राख्ने। Sorry, this blog address is not available भनेको छ। अब एउटा केही किवर्ड थपिदिउँ यसमा, free online games no downloads, free online games, free PC हानिदिउँ त के छ भनेपछि यो डोमेन अभाइलेबल भयो यसमा। अब यहाँ डिफल्ट थेमहरू पनि छ ब्लगरको है, यो युज गर्न पनि मिल्छ तपाईँहरूले। हामी चाहिँ कस्टम थेम युज गर्नेछौँ, किन भन्दाखेरि यो ब्लगरले दिने थेम्सहरू त्यति प्रोफेसनल देखिँदैन, त्यही भएर हामी यो युज गर्नेछौँ। त्यसको लागि हामी यहाँ क्रिएट ब्लग भनेर जानेछौँ। क्रिएट ब्लगमा गएपछि यो ब्लग अब क्रिएट भयो, ब्लग क्रिएट भयो। एकचोटि हेरिदिउँ कस्तो बनाएको छ ब्लग। ब्लग क्रिएट भइसकेपछि यो यस्तो देख्यो, डिफल्ट थेम हो यो चाहिँ ब्लगरको। अब यसमा हामीले गर्नुपर्ने कुराहरू के के छन् भन्दाखेरि यो लिङ्कलाई हामी गुगल सर्च कन्सोलमा सबमिट गर्छौँ, किनभने त्यसमा सबमिट गरेपछि विभिन्न डाटाहरू हेर्नु मिल्छ होइन सर्च कन्सोलमा। अनि त्यस पछाडि यसले साइट म्यापहरू पनि सबमिट गर्न मिल्छ त्यहाँ गुगल सर्च कन्सोलमा। अनि हाम्रो ब्लग चाहिँ ऱ्याङ्क गर्नलाई सजिलो हुन्छ त्यहाँ गरिसकेपछि। अब यसमा चाहिँ मेन भनेको हामीले सुरुमा सेटिङमा जानुपर्छ होइन। सेटिङमा गएपछि जस्तै यहाँ free online games no download भनेर यहाँ देखिरहेको छ नि यो ब्लगरको आइकनभन्दा यता, यो भनेको चाहिँ टाइटल अफ ब्लग हुन्छ कि अघि हामीले टाइटल राखेको थियौँ नि त्यो टाइटल भयो। अनि यसमा टाइटलमा अझै थप्न पनि मिल्छ यो बेसिकमा है। यो चाहिँ ब्लगको टाइटल भयो। अब जस्तै अरू अरू किवर्ड पनि तपाईँले पत्ता लगाउनु भयो जसको चाहिँ कम्पिटिसन एकदमै कम छ, अनि जस्तै यस्तै क्या, जस्तै 687 छ नि त यसको यो free online games no downloads भन्ने किवर्डको। जस्तै अब यस्तै अरू किवर्ड पनि पत्ता लगाउनु भयो भने तपाईँले यहाँ यसमा टाइटलमा राख्न सक्नुहुनेछ। यसमा पनि लिमिट छ कति क्यारेक्टरसम्म भन्ने, त्यो लिमिटसम्म तपाईँले राख्नु मिल्छ। अनि अर्को कुरा चाहिँ डिस्क्रिप्सन पनि राख्नुपर्छ यहाँनिर। डिस्क्रिप्सन भनेको तपाईँको किवर्डहरू हुन्छ नि, जस्तै तपाईँले यस्तै गरी सर्च गर्दै एकदमै गुगलमा काम नगरेको किवर्डहरू हुन्छ नि, यस्तै free online games no downloads जस्तो किवर्ड्सहरू खोज्दै तपाईँले एउटा लिस्ट बनाउनुहोस् 5-6 वटा, अनि त्यस पछाडि यहाँ तपाईँले पेस्ट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ बनाएको छु लिस्ट अलिअलि, यो चाहिँ तपाईँले यहाँ यसरी पेस्ट गरेर सेभ चेन्जेस गर्न सक्नुहुन्छ। यहाँनिर 500 क्यारेक्टर म्याक्सिमम भनेको छ, तपाईँले लेख्न सक्नुहुन्छ त्यति। अनि अर्को कुरा जस्तै अब ब्लगमा तपाईँले कस्टम डोमेन राख्नु पर्यो भने यो free PC online games no downloads .blogspot.com छ, यो भनेको ब्लग स्पोटको सब डोमेन भयो। तपाईँलाई आफ्नै डोमेन चाहियो .com मात्रै भएको, जस्तै anilpathak.com चाहियो भने तपाईँले यहाँ सेटअप थर्ड पार्टी URL गरेर यहाँ तपाईँले आफ्नो डोमेन राख्न सक्नुहुन्छ। त्यही भएर तपाईँले ब्लगिङ गर्नको लागि यसमा आफ्नै कस्टम डोमेन राखेर पनि गर्न सक्नुहुन्छ है। अनि अर्को भनेको यहाँ HTTPS redirect छ, यसमा तपाईँले अन गर्नुहोस्, किनभने HTTP अब ब्राउजरहरूले पनि ब्लक गर्नुहुन्छ क्या। जस्तै अब एन्टिभाइरसहरू हामीले इन्स्टल गरेर हुन्छौँ, तिनीहरूले HTTP भएको वेबसाइट छ भने उनीहरूले आफै बन्द गरिदिन्छ क्या, त्यो खोल्नै दिँदैन आजकल एन्टिभाइरसहरूले। त्यही भएर HTTPS राखौँ। HTTPS भनेको चाहिँ तपाईँको ब्लग चाहिँ सेक्योर हुन्छ। जस्तै अब हामीले त यो ब्लगमा त त्यस्तो हामीले केही पनि राख्दैनौँ। जस्तै कुनै कुनै एप्लिकेसनहरू हुन्छ नि अनलाइन, हामीले डेटाहरू राख्नुपर्ने, जस्तै अब युजर नेम माग्छ, इमेल माग्छ, फोन नम्बर माग्छ। त्यस्तो बेलामा चाहिँ HTTP भएको कुनै वेबसाइट छ भने तपाईँहरूले त्यसमा कुनै पनि किसिमको डाटा नराख्नुहोस्, किनभने त्यहाँ भएको डाटाहरू चाहिँ इन्क्रिप्सन हुँदैन क्या, त्यो चाहिँ जस्तो डाटा हो त्यस्तै बसिरहेको हुन्छ, कसैले बिचबाट हेर्न मिल्छ। तर HTTPS छ भने तपाईँले डाटा दिइसकेपछि पनि त्यो डाटा चाहिँ इन्क्रिप्सन हुन्छ, त्यो नबुझिने गरी कोडिङमा चेन्ज हुन्छ क्या। त्यही भएर HTTPS चाहिँ हामीले यसमा राख्छौँ। HTTPS राखेपछि तपाईँको ब्लग चाहिँ जता पनि खुल्छ क्या, कुनै पनि एन्टिभाइरसले ब्लक गर्दैन। त्यति भइसकेपछि यहाँ भयो। अनि अर्को यहाँ अथरहरूको नै अब अथरहरू थप्नु छ भने यहाँनिर दुई तिनजना साथीहरू मिलेर गर्नु छ भने एड अथर गरेर इमेल आइडी यहाँनिर राख्ने, अनि इन्भाइट अथर गरेपछि उसलाई मेल जान्छ अनि मेल अनुसार गर्नुहुन्छ। अब यहाँ पोस्ट कमेन्ट्स एन्ड सेयरिङ छ। अब यहाँ सो एट मोस्ट पोस्ट भन्दाखेरि तपाईँको मेन पेजमा कतिवटा पोस्ट देखाउने भन्ने हुन्छ। जस्तै अब यहाँ पोस्ट टेम्प्लेट भन्ने एउटा छ, पोस्ट टेम्प्लेटमा तपाईँले गर्न टेम्प्लेट बनाउन सक्नुहुन्छ। जस्तै हेडर भयो, टाइटल भनौँ न यसलाई, TI post title राखौँ, यहाँ इमेज, अनि यहाँनिर ARTIC article, अनि यहाँ एडसेन्स एड्स भनेर तपाईँले एउटा टेम्प्लेट बनाउन सक्नुहुन्छ। यो टेम्प्लेटको काम चाहिँ के हो भन्दाखेरि तपाईँले यहाँ पोस्टमा गएर न्यू पोस्ट गर्दाखेरि यो टेम्प्लेट आउँछ क्या यसमा। अनि यो टेम्प्लेट यहाँ आइसकेपछि तपाईँले यसरी ब्रेक राख्नुपर्ने मिस्टेक भएछ है। त्यो चाहिँ HTML फर्ममा हुन्छ, त्यही भएर जस्तो हो त्यस्तै आइरहेको छ क्या। अब पोस्ट टाइटलमा टाइटल लेख्न सक्नुहुन्छ तपाईँले, अनि इमेजमा इमेज हाल्नुपर्छ, छिटो हुन्छ, त्यही भएर इमेज आर्टिकल एडसेन्स चाहिँ गर्न सकिन्छ। अब यति भइसकेपछि पोस्ट टाइटल त यहाँ तपाईँले माथि पनि राख्न मिल्छ होइन। यो आर्टिकललाई ऱ्याङ्क हुने गरी SEO optimise article कसरी लेख्ने भन्ने चाहिँ म पछि सिकाउँछु तपाईँहरूलाई होइन। अहिले चाहिँ ठ्याक्क बेसिक चाहिँ एकदमै बेसिक चाहिँ के के हुनसक्छ भनेर म देखाउँछु यसमा। अनि यहाँ मेनमा भनेको अब यहाँ सेटिङमा जानुपर्छ हामीले है, सेटिङमै छौँ अघिदेखि हामी। अनि कमेन्ट गर्न दिने कि नदिने भन्ने पनि यहाँ छ, त्यो पनि गर्न सकिन्छ। अनि यहाँनिर जस्तै अब auto share new publish post to your Google plus profile भनेको छ है, यसमा चाहिँ यस गरिदिउँ, किनभने गुगल प्लस प्रोफाइलमा तपाईँले कुनै पोस्ट लेख्ने बित्तिकै सेयर हुन्छ क्या अटोमेटिकली, अनि गुगल प्लसबाट पनि धेरै ट्राफिकहरू आइरहेको हुन्छ। अनि यहाँ इमेल छ अर्को, इमेल सेटिङ, यो सेभै गरिदियो पनि त ठिक छ होइन यसमा। अनि ल्याङ्ग्वेज एन्ड फर्मेटिङहरू पनि छ। मेन भनेको हामीले सर्च प्रिफरेन्समा काम गर्ने हो। अब मेटा ट्याग्समा अघि नै मैले किन कुरा गरेँ किवर्ड रिसर्च भन्दाखेरि मेटा ट्याग्समा अघिको किवर्डहरू चाहिँ हामीले युज गर्नुपर्छ। यी किवर्डहरू यसरी यहाँ राखिदिनु, 150 क्यारेक्टर्स भनेको छ, त्यही भएर हटाइदिनु नचाहिने जति। जुन चाहिँ एकदमै किवर्ड युज गर्दा तपाईँलाई बेनिफिट हुन्छ त्यो चाहिँ यसरी युज गर्ने। अनि यति युज गरेपछि अब गुगल सर्च कन्सोलमा यो URL तपाईँले सबमिट गर्नुपर्छ। गुगल सर्च कन्सोलमा गुगल अकाउन्ट भइसकेपछि तपाईँलाई काम पुग्यो। गुगल सर्च कन्सोलमा हामी जाउँ यसरी, अनि वेब मास्टरमा जाउँ, अनि यहाँ साइन इन गर्नुपर्छ है। साइन इन गरेपछि त्यहाँ अप्सन हुन्छ आफ्नो URL राख्ने। यो चाहिँ नयाँ हो, गुगल सर्च कन्सोलको नयाँ लुक, न्यू लुक हो यो। यो चाहिँ त्यति मलाई युजर फ्रेन्डली रमाइलो लागिरहेको छैन, पछि पछि बिस्तारै बानी हुन्छ होला। यहाँ ड्यासबोर्डमा गइसकेपछि यहाँ सर्च कन्सोलमा यहाँ जाउँ। सर्च कन्सोलमा गइसकेपछि यहाँ एड अ प्रोपर्टी भन्ने हुन्छ। एड अ प्रोपर्टीमा यो ब्लगको URL यहाँ कपी गर्ने अनि यसमा पेस्ट गर्ने। पेस्ट गरिसकेपछि यहाँनिर ठिक छ, प्रोपर्टी एडेड भनेर मेसेज आयो। अब तपाईँले इमेल चेक गर्नुभयो भने तपाईँको इमेलमा पनि मेसेज आइसक्छ। अब यहाँ मेन गर्नुपर्ने भनेको काम के छ भन्दाखेरि क्रलमा जाने अनि robot text dot tester यो कोड चाहिँ हामीलाई चाहिन्छ। सी लाइभ रोबोट्स गरौँ, यो कोड चाहिँ हामीले आफ्नो ब्लगमा राख्नुपर्ने हुन्छ। यसले चाहिँ हाम्रो ब्लग चाहिँ गुगललाई क्रल गर्नलाई हेल्प गर्छ क्या। कस्टम रोबोट्स टेक्स्ट यसमा जाने, यस गरौँ अनि यो पेस्ट गरेर सेभ गरिदिउँ। सेभ गरिसकेपछि तपाईँको कस्टम रोबोट टेक्स्ट चाहिँ अब सेभ भयो, गुगलले क्रल गर्न सक्छ तपाईँको वेबसाइट। अब नभए जस्तै अब तपाईँले कुनै आर्टिकलहरू लेखेपछि फेच एज गुगल भन्ने यहाँ अप्सन छ है, सर्च कन्सोलमा आउने अनि आफ्नो ब्लगको उसमा गएर यहाँ युआरएल राख्दा पनि हुन्छ, होइन भने फेच एन्ड रेन्डर गरेर तपाईँले आफ्नो ब्लग चाहिँ गुगलमा ऱ्याङ्क गराउन सक्नुहुन्छ क्या। यसरी फेच एन्ड रेन्डर आफ्नो आर्टिकलहरू लेख्ने अनि फेच एन्ड रेन्डर गर्ने। अब यहाँ पेन्डिङ भनिरहेको छ है, यसले काम गरिराखेको छ। अनि यसमा अरू कुराहरू हेर्दै गरौँ, जस्तै अब यहाँनिर डिस्क्रिप्सनमा यो ट्याग आयो नि, अब यो सर्च प्रिफरेन्समा मेटा ट्याग्समा हामीले यो ट्याग राखेपछि अब हामीले पोस्टमा पनि ट्याग राख्नु मिल्छ कि। अब यहाँनिर साइडमा यो सर्च डिस्क्रिप्सन भनेर ट्याग आयो नि, यसमा अब हामीले मजाले आफ्नो किवर्डहरू चाहिँ युज गर्न सकिन्छ। आफ्नो आर्टिकलसँग रिलेटेड ट्यागहरू हामीले यहाँ लेख्न सकिन्छ। अनि यहाँ लेबल पनि दिन सकिन्छ ट्यागहरू। यो लेबलबाट भोलिपर्सि हामीले पेजहरू बनाउँछौँ क्याटेगोरी अनुसार, जस्तै ब्लगिङमा ब्लगिङ भन्ने मेनु बनाएर ब्लगिङमा थिच्दाखेरि ब्लगसँग रिलेटेड मात्रै आउने। अब भिडियोमा भिडियो भन्ने मेनु बनाएर भिडियोमा थिच्दाखेरि भिडियो भन्ने मात्रै पोस्टहरू देखिने। त्यसको लागि चाहिँ यो लेबलमा हामीले ट्यागहरू युज गर्छौँ, लेबलहरू राखेर गर्छौँ। अनि सर्च डिस्क्रिप्सनमा तपाईँको आएको छ कि छैन हेर्नुपर्छ। जस्तै अब यही मेटा ट्याग्समा आएको छ भने तपाईँको यहाँ सेटिङमा गएर बेसिकमा गएर डिस्क्रिप्सनमा ट्याग राख्नु भएको छ। अनि यहाँ मेटा ट्याग सर्च प्रिफरेन्समा गएर मेटा ट्याग्समा डिस्क्रिप्सनहरू राख्नु भएको छ भने मात्रै तपाईँको पोस्टमा चाहिँ यहाँनिर सर्च डिस्क्रिप्सन भनेर आउँछ। जस्तै हामी यहाँको एसइओको हटाइदिउँ है त, सर्च प्रिफरेन्सको यो डिस्क्रिप्सन छ नि, यी कुराहरू हटाइदिउँ, नो गरिदिउँ अनि सेभ चेन्जेस गरिदिउँ। यहाँ पोस्टमा गएर हेरौँ त पोस्टमा आउँछ कि आउँदैन। पोस्टमा आएन, लेबल, सेड्युल, पर्मालिङ्क, लोकेसन अप्सन मात्रै आयो, यहाँनिर आएन केही पनि होइन। तर हामीले यहाँ सर्च प्रिफरेन्समा गएर डिस्क्रिप्सनमा गएर किवर्डहरू यसरी राख्यौँ भने पोस्टमा गएर हामीले पोस्टमा पनि सर्च डिस्क्रिप्सन भनेर अप्सन आउँछ। यसमा हामीले किवर्ड, आर्टिकलको केही भागहरू यहाँ पेस्ट गर्न सक्छौँ, जसको कारण गुगलमा हाम्रो पोस्ट चाहिँ सजिलै ऱ्याङ्क होस् भनेर गर्न सकिन्छ है। अनि यसमा चाहिँ यी कुराहरू भए। अब युजर सेटिङहरू, यी अदरहरू, यहाँ अरू अरू पनि छन् सेटिङहरू, यसमा खासै आवश्यक परेन। अब यहाँ पेजेस भन्ने छ होइन, पेजेस र पोस्ट भन्ने छुट्टै हुन्छ। पोस्ट भनेको तपाईँले लेख्दाखेरि पोस्ट लेख्नुभयो भने तपाईँले यहाँ सर र तल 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 थपिँदै जान्छ। पेजेस बनाउनु भयो भने पेजको लिङ्क राखेपछि मात्रै त्यो पेज चाहिँ हेर्न मिल्छ। जस्तै यहाँ पेज बनाउनु भयो, पेज 1 भनेर बनाइदिउँ है, पेज 1 भनेर यहाँ बनायौँ। अनि यहाँ पोस्टमा पनि एक दुईवटा पोस्ट बनाइदिउँ है त। पब्लिस गर्नुपर्छ अनि मात्रै हुन्छ। पब्लिस, यो अटो सेयर भनेर यहाँ आइसक्यो है, क्यान्सल गरौँ नगरौँ अहिले सेयर। अनि अर्को पनि पोस्ट बनाइदिउँ, पोस्ट 2 भनेर, पोस्ट 2 भनेर बनाइसक्यौँ। यसमा पोस्ट 1 भनेर राखौँ है। अब ब्लग हेरौँ कसरी देखिन्छ ब्लग। अब यहाँ पोस्ट 1 पोस्ट 2 भनेर सरर देखिरहेछ, तर पेजको चाहिँ कतै पनि देखेको छैन। त्यसको लागि चाहिँ पेजको लिङ्क नै राख्नुपर्छ। यो पेजेसको यो लिङ्क छ नि, कतै लिङ्क राख्नुपर्छ अनि त्यो लिङ्कमा थिचेपछि मात्रै त्यो पेज चाहिँ देखिन्छ, पेजमा भएको कन्टेन्ट। र हामीले पेज के को लागि बनाउने अनि पोस्ट के को लागि लेख्ने भनेर त्यो पनि हामी आउने भिडियोहरूमा चाहिँ बनाउने छौँ होइन। अनि मेन चाहिँ मैले यो भिडियोमा के भन्न खोजेको भन्दाखेरि ब्लग बनाउनुभन्दा अगाडि नै कस्तो खालको ब्लग बनाउने भन्ने कुरा विचार गर्नुपर्छ। यो भिडियो धेरै लामो भएको छ, त्यही भएर म यसमै एन्डिङ गर्छु है।
यसमा चाहिँ यो किवर्ड चाहिँ कसरी छान्ने भन्ने कुरा मैले तपाईँहरूलाई अघि देखाएँ। किवर्ड छान्ने, किवर्ड छानेपछि तपाईँले ब्लगरको डोमेन लिन पनि सकिन्छ, सब डोमेन, नभए आफ्नै डोमेन लिएर गर्छु भने पनि it's okay. ब्लगरमा चाहिँ तपाईँले आफ्नो डोमेन पनि युज गर्न सक्नुहुन्छ। त्यसरी युज गर्ने, छान्ने अनि त्यस पछाडि ब्लग बनाउने। अनि ब्लग बनाउँदाखेरि अब प्रोफेसनल लुकिङ थिम भयो भने चाहिँ राम्रो हुन्छ। यो थिम त त्यति राम्रो छैन। अनि गुगल एडसेन्सको एड कसरी अप्लाई गर्ने, कसरी राख्ने भन्ने कुराहरू पनि म आउँदै भिडियोहरूमा सिकाउँछु सिरिजमा। अनि त्यसमा पनि तपाईँहरूले इन्फर्मेसन लिन सक्नुहुनेछ। अनि पेजहरू कसरी बनाउने, पोस्ट कसरी बनाउने, मेनु कसरी राख्ने, जसमा चाहिँ अब जस्तै भिडियो भनेर त मेनुमा थिच्दाखेरि सर भिडियो मात्रै देखिने, अरू पोस्टहरू नआउने। जस्तै अब एप्लिकेसन भनेर मेनु छ भने त्यहाँ एपहरू मात्रै देखाइदिने, त्यो त्यसरी बनाउने कसरी भनेर म पनि सिकाउँछु। अनि यो अर्निङ्समा भन्ने छ नि, यो अर्निङ्स भन्ने ट्याब छ, यसमा चाहिँ तपाईँले पोस्ट गर्दै गएपछि साइन अप फर एडसेन्स भनेर पनि आउँछ। अनि एडसेन्सको लागि कसरी गर्ने, कसरी अप्लाई गर्न सकिन्छ अनि कसरी गुगल एडसेन्स एड राख्ने भन्ने पनि म सिकाउँछु। अनि यो थेममा तपाईँहरूले प्रोफेसनल लुकिङ थेम चाहिँ कसरी राख्ने अनि त्यसलाई आफ्नो अनुसार कसरी आफूलाई चाहिए अनुसार कसरी कस्टमाइज गर्ने भन्ने पनि सिकाउँछु है। यो भिडियो धेरै लामो भइसकेको छ, त्यही भएर अहिलेलाई चाहिँ यति नै। सक्सेसफुल ब्लगिङ कसरी गर्न सकिन्छ भन्ने चाहिँ यो एउटा सानो टिप थियो। छोटकरीमा भन्नुपर्दा त्यो टिप चाहिँ के हो भन्दाखेरि किवर्ड रिसर्च हो। किवर्ड रिसर्च चाहिँ तपाईँले डोमेन लिनुभन्दा अगाडि नै गर्दाखेरि राम्रो। डोमेन नै तपाईँले डोमेन लिँदा नै तपाईँको चाहिँ निससँग रिलेटेड भयो भने, जस्तै अब गेमिङ ब्लग खोल्नको लागि यो किवर्ड एकदमै राम्रो छ। यो किवर्ड युज गरेर तपाईँले गेमिङ ब्लग बनाउनु भयो भने तपाईँले छिटो ऱ्याङ्क गर्न सक्नुहुन्छ। अनि ऱ्याङ्क भइसकेपछि बाँकी कुरा त अब धेरै कुरा हुन्छन्। त्यसैले अब यस्तै यो बारेमा थप इन्ट्रेस्टिङ अपडेटहरू जान्नु छ भने अथवा इन्टरनेट टेक्नोलोजी कम्युनिकेसनसँग रिलेटेड थप इन्ट्रेस्टिङ इन्फर्मेसन लिएर, आइडियाहरू लिएर म फेरि उपस्थित हुने नै छु। पाठक मिडियालाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, किनभने यस्तै इन्ट्रेस्टिङ अपडेट्स फेरि पनि तपाईँले हेर्न पाउनुहुन्छ हामीलाई सब्सक्राइब गर्नुभयो भने। अनि बेल आइकन पनि छ, बेल आइकनमा पनि थिचिदिनुहोस्। यो भिडियोभन्दा तल सब्सक्राइब र बेल आइकन सँगै छ, अनि त्यहाँ थिचिदिनुहोस्। अनि मैले यस्तै अर्को ब्लगिङसँग रिलेटेड अथवा यस्तै इन्ट्रेस्टिङ अपडेट भिडियो हाल्ने बित्तिकै तपाईँलाई ट्रिङ्ग नोटिफिकेसन आउँछ। अनि छिटोभन्दा छिटो तपाईँले भिडियो हेरेर, हाम्रो भिडियो हेरेर चाहिँ तपाईँले फाइदा लिन सक्नुहुन्छ। अनि यो भिडियोमा पनि पाठक मिडियाको ई सेवा क्यास कोड कतै छ, डिस्क्रिप्सनमा पनि हुनसक्छ, यो भिडियोमा नि कतै लिङ्क भएको हुनसक्छ। त्यो कोड चाहिँ तपाईँले हेर्नुहोस् अनि युज गर्नुहोस् हाम्रो ई सेवा क्यास लिनको लागि। अनि अब चाहिँ तपाईँले इन्फर्मेसन पनि लिन सक्नुहुन्छ अनि ई सेवा क्यास पनि कमाउन सक्नुहुन्छ पाठक मिडियाबाट। त्यसैले हामीलाई हेरिदिनु भयो, धन्यवाद।